साथीहरू नमस्ते। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र अथवा लाइसेन्सको विज्ञापन प्रकाशन गरिसकेको छ। तपाईहरू यदि योग्य हुनुहुन्छ भने, तपाईहरूसँग डकुमेन्ट छ भने, ब्याचलर गर्नुभएको छ भने उक्त शैक्षिक योग्यताको प्रमाणपत्रहरू प्रयोग गरेर चाहिँ एट्याच गरेर तपाईहरूले माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापनमा फारम भर्न सक्नुहुन्छ र शिक्षक सेवा आयोगले सञ्चालन गर्ने लाइसेन्सको परीक्षामा सहभागी भई तपाईहरूले पनि माध्यमिक तहको लाइसेन्स लिन सक्नुहुन्छ। यहाँनिर आजै मात्रै माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2081-82 भनेर शिक्षक सेवा आयोगले प्रकाशन गरिसकेको छ। यस्तो लेखिएको छ शिक्षक सेवा आयोगको वेबसाइटबाट यो म तपाईहरूलाई नोटिस देखाउँदैछु। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिमको तालिम प्राप्त गरेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यहाँनिर वेबसाइट दिएको छ मार्फत अनलाइन दरखास्त दिन हुन सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइ सकेपछि पेश गरिएको कुनै कागजात परिमार्जन अथवा संशोधन तथा थपघट गर्न नसकिने व्यवहार सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेद्वारले पेश गरेका कुनै पनि प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ। अब विज्ञापन नम्बर यहाँ दिइएको छ हैन। परीक्षाको किसिम लिखित परीक्षा वस्तुगत हो हैन। दरखास्त दस्तुर चाहिँ 1000 रुपैयाँ है। अनि दरखास्त दिने अन्तिम मिति भनेको 2081 भाद्र 23 गतेसम्म, भनेको भदौ 23 गतेसम्म चाहिँ तपाईले दरखास्त दिन सक्नुहुन्छ। र कुनै कारणवश तपाईहरूले दिन चाहिँ दरखास्त बुझाउन चाहिँ बाँकी भयो भने तपाईहरूले दोब्बर दस्तुरमा 81 भदौ 30 7 दिनको म्याद थपेर भदौ 30 सम्ममा तपाईहरूले दरखास्त दस्तुर बुझाई दरखास्त दिन सक्नुहुन्छ। अब उमेरको हद चाहिँ अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको है। यसमा चाहिँ अब 18 वर्ष पुरा भएका उम्मेदवारले चाहिँ यो लाइसेन्सको परीक्षामा फारम भरी आयोगले सञ्चालन गर्ने लिखित परीक्षामा संलग्न उपस्थित भई परीक्षामा चाहिँ उपस्थित भई परीक्षा दिन सक्नुहुन्छ तपाईहरूले है। अब यहाँ दरखास्तको माध्यम भनेको अब यो विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। अब धेरैजना साथीहरूले त पहिलाकै लाइसेन्सको दरखास्त अनलाइन सिस्टम पनि अब तपाईहरूले पक्कै पनि प्रावि अथवा निमावि पहिला नै निमाविको भनौँ न होइन, आधारभूत तहको लिइसक्नु भएको छ। उहाँहरूले त्यही मास्टर आइडी युज गरेर तपाईहरूले चाहिँ दरखास्त फारम भर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई गाह्रो भयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला, म सुपथ मूल्यमा चाहिँ तपाईहरूको लाइसेन्सको फारम भर्न सहजीकरण गराउनेछु अथवा मैले भरिदिनेछु है। अब परीक्षा सञ्चालन हुने मिति चाहिँ 2081 कार्तिक 10 गते, कार्तिकको 10 गते चाहिँ लाइसेन्सको परीक्षा हुने भयो दिउँसो 1 बजे है। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू। अन्य विस्तृत जानकारी वेबसाइट आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अब यी तल दरखास्त दस्तुर बुझाउने बैंक र विधिहरू, यी कुराहरू त अब हामीले थाहा पाइसकेका छौँ। थाहा भएन भने तपाईँले कमेन्ट गर्नुहोला, म तपाईँहरूको लाइसेन्सको फारम भरिदिनेछु। अब तलतिर दरखास्त दस्तुर बुझाउने अवधि यो भइहाल्यो है, यो हामीलाई थाहा भइसक्यो। दोब्बर दस्तुर पनि भइसक्यो होइन, कहिलेसम्म भन्ने। अब मेन हामीले याद गर्नुपर्ने भनेको चाहिँ न्यूनतम शैक्षिक योग्यता। यो न्यूनतम शैक्षिक योग्यतालाई हामीले ध्यान दिएन भने पछि हामीले लाइसेन्समा उत्तीर्ण हुने, लाइसेन्स लिन जाँदा मलाई लाइसेन्सै दिएन भनेर चाहिँ शिक्षा निर्देशनालयबाट अथवा शिक्षा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइबाट लाइसेन्स प्राप्त भएन भन्ने खालको गुनासो धेरैजना साथीहरूको छ। त्यो गुनासो भनेको चाहिँ अहिले नै तपाईँहरू क्लियर भएर लाइसेन्सको फर्म भर्नु होला है। यहाँनिर नेपाली नागरिक चाहियो एउटा हैन। अनि शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 को चाहिँ घ 1 बमोजिम अयोग्य नभएको सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिमको योग्यता पुगेको तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका साथीहरू व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। अनि अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकाको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG/PNG format बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ है। विज्ञापन सम्बन्धी थप जानकारी। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशबाट बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्त दस्तखतमाथि कुनै कारबाही गरिने छैन। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण नगरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा रहेका रोस्टरबाट लेखन सहयोगी लिनका लागि इकाइको अनुमति दिन सकिनेछ, दिनेछ हैन, इकाइले अनुमति दिनेछ। आयोगको वेबसाइट www.tsc.gov.np/downloadमा क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सकिनेछ। पुनश्च अध्यापन अनुमति पत्रको अनलाइन दरखास्तमा चाहिँ सहज पहुँचका लागि तल दिएको क्युआरलाई स्क्यान गर्न सकिनेछ। ठिक छ। अब यसमा चाहिँ तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दा माध्यमिक तहको लाइसेन्सको विज्ञापन खुलेको छ। यदि तपाईहरुले जुनसुकै विषयमा स्नातक तह चाहिँ उत्तीर्ण गरेर शैक्षिक प्रमाणपत्रहरू चाहिँ सङ्कलन गरिसक्नु भएको छ भने कृपया तपाईहरुले अविलम्ब यो लाइसेन्सको फारम भर्न सक्नुहुन्छ। मैले अघि पनि भने तपाईहरुको चाहिँ लाइसेन्स भर्नुपर्ने छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी तपाईहरुलाई टेक्स्ट गर्नेछौँ है। अनि यो कुरालाई मध्यनजर गर्दै अब मैले माध्यमिक तहको लाइसेन्सको पाठ्यक्रम पनि यस भिडियोको तल लिङ्कमा छोड्नेछु है। तल छ, क्लिक गरेर चाहिँ यो भिडियो पनि हेर्न सक्नुहुन्छ। किनकि जुनसुकै परीक्षामा चाहिँ सहभागी हुनुभन्दा पहिला तयारीको निमित्त के कस्ता पाठ्य सामग्रीहरू चाहिँ युज गर्ने हैन, कसरी चाहिँ अध्ययन गर्ने, के कस्ता विषयवस्तुहरूको अध्ययन गर्ने भन्ने विषयवस्तुलाई पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै तल दिएको लिङ्कमा, भिडियोको लिङ्कमा चाहिँ तपाईहरुले क्लिक गरेर एकपटक लाइसेन्सको पाठ्यक्रम कस्तो छ त्यो पनि हेर्नुहोला। मैले तपाईहरुलाई व्यापक रूपमा त्यहाँनिर केही कुराहरू जानकारीहरू दिएको छु है। अनि फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु, यदि कसैको लाइसेन्सको फारम भर्नु छ भने तपाईहरुले भिडियोको अन्तिममा कमेन्ट गर्नुहोला है। र यो भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि साथीहरूलाई पनि लाइसेन्सको फारम भर्दा सहज होस् हैन, कस्ता कस्ता डकुमेन्टहरू चाहिने भन्ने कुराहरू पनि जानकारीहरू पनि साथीहरूलाई राम्रोसँग पुगोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तपाईहरुलाई मैले पस्कने अवसर पाएको हो है। Okay, thank you so much.